हाम्रो हातमा बजेट छैन, हामीले सरसफाइ गराउन, हामीले यो काम कन्टिन्यू गराउन, जसले बजेट समाउनु भएको छ, जसले पैसा लिनु भएको छ उहाँले गर्नु पर्यो नि त यो काम, हामीले गर्ने होइन नि त, आम जनताहरूले गर्ने नै होइन यो काम।
हामीले सुन्दाखेरि 92 लाखको ट्याङ्की निर्माणको लागि 92 लाख रुपियाँको टेन्डर लागेको।
ठेकदारकै मार्फतबाट हो, अब फेरि ठेकदारकै खर्च लाग्छ यो। अब
चन्द्रपुर 8 हात्तीसारमा अवस्थित यो खानेपानी संस्थाको ट्याङ्की देखाइरहेका छौँ। खानेपानी तथा सरसफाई उपभोक्ता संस्था, यो संस्था आफैमा लथालिङ्ग परेको अवस्था छ। राज्यको लगानी यतिखेर बालुवामा पानी सरह भएको छ। राज्यले लाखौँ करोडौँ खर्च गरेर यसरी बनाइएको खानेपानी सञ्चालनमा नआउँदाखेरि यहाँका सयौँ घरधुरीहरू स्वच्छ खानेपानीबाट वञ्चित बनेका छन्। राज्यको दायित्व हो नागरिकलाई स्वस्थकर खानेपानी खान वातावरण मिलाउने, तर आज राज्यको निरीह उपस्थितिका कारण यसरी अलपत्र पारिएको अवस्था छ। यसतर्फ राज्यको आँखा पुग्न सकेको छैन, न स्थानीय सरकार, न प्रदेश सरकार, न सङ्घीय सरकार, कसैले पनि यसमा पछिल्लो समय यो खानेपानीतर्फ ध्यान दिन नसकेको गुनासो स्थानीयहरूले गरिरहेका छन्। आज खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कार्यालय यस्तो खण्डहर बनेको छ, लाग्छ जङ्गलको एउटा झाडीमा पुगेको जस्तो अनुभूति हुन्छ। खानेपानीको कार्यालय यो जुन संस्था रहेको छ जहाँ खानेपानी छ, यो खानेपानी ट्याङ्कीको अवस्था। यस मोतीपुर टोलका सयौँ घरधुरी खानेपानीबाट वञ्चित बनेका छन् कि यो अवस्थामा पुर्याइएको छ यो खानेपानी ट्याङ्की आज सञ्चालनमा आउन सकेको छैन। भन्छन् बजेट पूर्ण अभाव भएका कारणले गर्दाखेरि यो निर्माण सम्पन्न हुन सकेन, या राज्यको बजेट कम भएर हो अथवा ठेकेदारको लापरवाहीले हो। यो राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति दुरुपयोग हुनु हुँदैन। राज्यको लगानी यसरी बालुवामा पानी जसरी गर्ने छुट कसैलाई पनि छैन। तसर्थ हामी तिनै निकायको सरकारलाई खबरदारी गर्न चाहन्छौँ। आधारभूत कुरा राज्यको जनताले खानेपानीबाट वञ्चित नहुनु पर्ने हो, तर आज यस मोतीपुरमा खानेपानीको ट्याङ्की निर्माण भए पनि यो पूर्ण रूपमा निर्माण कार्य सम्पन्न नहुँदाखेरि सञ्चालनमा आउन नसकेको हो। योभन्दा पछि बनेको यसै वडामा वडा नम्बर 8 पुरमा बनेको खानेपानी ट्याङ्कीको निर्माण सम्पन्न भएर सञ्चालनको तयारीमा आउँदा समेत आज यो जीर्ण अवस्थामा छ, अस्थि पञ्जर बन्ने अवस्था रहेको छ। हामीले यहाँका स्थानीयलाई पनि यो खानेपानी ट्याङ्कीको विषयमा केही प्रश्नहरू राखेका छौँ।
अनि 80 देखि नै सुरु भएको यो बन्नलाई। अब यो 83 पानी वितरण हुन्छ भनेको थियो, अब यो बजेट नपुगेको कारणले गर्दा यो स्थगित बसिरहेको छ। अब यो आउने बजेटमा पाइपलाइन चाहिँ गर्ने, अब 2 वर्षमा चाहिँ पानी खुवाउन सकिन्छ भन्ने कुरो सुनिएको छ, अहिले सुन्नमा आएको छ। योभन्दा पछाडि बनेको बेतनको अहिले पानी खुवाउन थालेको छ। यही हामीलाई चाहिँ समस्या भइसक्यो, पानी खान हामीले पाइरहेका छैनौँ, पानीको दुःख भइरहेछ।
काम गराउने मान्छेलाई थाहा होला होइन किन बन्द भयो, कसरी बन्द भयो भने। लाइक अब मैले देखेको चाहिँ 2 वर्षदेखि बन्द भएको, अब किन के कारण त्यो त अब बनाउने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। अनि जुन काम गराउन लाग्नु भएको उहाँलाई थाहा होला किन बन्द गराउनु भयो भनेर, मलाई चाहिँ थाहा छैन। हाम्रो हातमा बजेट छैन, हामीले सरसफाइ गराउन, हामीले यो काम कन्टिन्यू गराउन, जसले बजेट समाउनु भएको छ, जसले पैसा लिनु भएको छ उहाँले गर्नु पर्यो नि त यो काम, हामीले गर्ने होइन नि त, आम जनताहरूले गर्ने नै होइन यो काम।
तुरुन्तै बनाइहाल्यो, अब तुरुन्तै खानु पाइन्छ भन्ने आशामा हामीले गरेका थियौँ।
कहिलेदेखि रोकियो यो?
यो रोकिएको भयो अहिले 4 वर्ष भयो क्या अरे।
4 वर्षदेखि अलपत्र छ है?
अलपत्र छ। अब यति गाउँलेलाई एउटै पाइप राखेको छु, एउटा पाइपले खाइरहेको छु। अब बनाउँदा बनाउँदा यो सँगैको सबतिर तिहाडी भएर पानी खाइसके। हाम्रो यो 3-4 वर्ष भइसक्यो बन्दको बन्दै राखिदियो। हजुर, के कारणले होला यो? कि बचत पुगेन, बचत आफू ठेकेदारले खाएर सक्यो कि?
ठेकदारकै मार्फतबाट हो, अब फेरि ठेकदारकै खर्च लाग्छ यो। अब
धारा प्राय कसै कसैको उताबाट लिनुभएको छ, उतातिर 5 नम्बर वडातिरबाट लिनुभएको छ। यहाँ लाइक 8 नम्बरमा त कसैको छैन, एउटामा बिचमा धारा छ, सबैको मिलेर उहाँ अङ्कलले हालिदिनु भएको, त्यसैमा पानी भर्ने हो, घर घर लाने हो, खाने हो। अब छिटो यहाँको पानी खान चाहौँ त्यही भनिन्छ, अरू के भन्नु।
यो 2 वर्षदेखि जुन म सन्तपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष बनिराख्दाखेरि 2 वर्षदेखि जो ओभरअल पानी ट्याङ्कीको जुन संरचना निर्माणाधीन छ, त्यो विशेष चाहिँ सुरुमा हाम्रै गाउँकै ठेक्कामा लिनुभएका अवधेश दाई हुनुहुन्छ। उहाँले चाहिँ केही प्राविधिक कुराहरूले गर्दाखेरि, जस्तै तपाईँको त्यहाँनिर पैसा टाइममा भुक्तानी नपाएको खण्डमा रे गर्दाखेरि त्यो रोकिएको वास्तवमा कुरा त्यहाँ देखियो। र अरू बाँकी काम जस्तै बोर्डिङ गर्ने, मोटर किन्ने, एङ्गलहरू आउने कुराहरू सबै हामीसँग पर्याप्त मात्रामा आइसकेका छ। र अहिले खास गर्ने भने ट्याङ्की मात्र हामीले निर्माण गरेर र यसलाई पाइपलाइन गरेर मात्र हामीले त्यो दुईवटा काम र एउटा तपाईँको विद्युतीकरणको काम, यो दुईवटा र तिनवटा काम हुने बित्तिकै जनताले पानी खानेपानी खान पाउँथे। तर राज्यको नीति हेर्दाखेरि मलाई अचम्म के लागिरहेछ भने वर्षौनी हामीले माग गर्नुपर्छ त्यहाँनिर, र तपाईँको प्रदेश सरकारले त्यो पैसा प्रत्येक साल छुट्याइदिनु पर्ने। उहाँहरूको भनाइ के छ भने यो 2 वर्षदेखि पैसै उहाँहरूले हालिदिनु भएको छैन, त्यो अवस्थामा अहिले निर्माणाधीन भएको अवस्था देखिएको छ। पैसा प्रदेश सरकारले टाइममा नहाल्ने कारणले गर्दाखेरि त्यो काम रोकिएको हो। जब अहिलेसम्म मैले डीसँग बुझ्दाखेरि यही कुराहरू आएको देखिन्छ।
नहालिदिएको कि अपुग भएको थियो बन्न?
पैसा अपुग भएको मतलब जस्तै तपाईँको वर्षौनी पैसा हाल्नुपर्ने हुन्छ नि, जस्तै मैले निर्माण अधीनको जस्तै तपाईँको ओभरअल खाने पानी जुन छ त्यो संरचना बनेको, त्यहाँ पैसा नपुगेर या ठेकदारले भुक्तानी नपाएर उहाँहरूले अहिलेसम्म काम सम्पन्न गर्नुभएको छैन जस्तो मेरो बुझाइमा, र मलाई अहिले त्यही जानकारी पाएको छु भन्ने मेरो बुझाइ छ।
त्यो कि टेन्डर मार्फत हो कि
हो, त्यो टेन्डर मार्फत हो।
कतिको हो त्यो बजेट?
हामीले सुन्दाखेरि 92 लाखको ट्याङ्की निर्माणको लागि 92 लाख रुपियाँको टेन्डर लागेको हो।
अनि सरसफाइ उपभोक्ता समूह सरसफाइ नै हुन सकेन, त्यहाँ पुरै घारी छ, खण्डहर छ, किन यस्तो भयो?
त्यहाँनिर ठेकदारहरूको सामानहरू अहिले पनि त्यहाँ बाहिर छ, तपाईँहरूको त्यहाँ बाँसहरू, त्यहाँनिर मिक्सचरहरू होला। अब हामी अहिले साँचो उहाँहरूले नै जिम्मा लगाइसकेका छौँ। उहाँहरूले जब ओभरअल ट्याङ्की हामीलाई निर्माण गरिसकेपछि साँचो हामीलाई हस्ताक्षर गर्नुहुन्छ र त्यो पछाडिको उपभोक्ता समितिले गर्नुपर्ने कामहरू हामी त्यहाँ गर्छौँ। तपाईँको कार्यालयसँगको एग्रिमेन्ट होइन, उहाँले ठेकदार र कार्यालयले के के एग्रिमेन्ट गरेको छ त्यो हामीसँग अहिलेसम्म पत्रचार पनि भएको छैन। हामीले त्यो माग गरिराख्दा पनि त्यो पाएको छैनौँ।
तपाईँ अध्यक्ष स्वयंले पनि थाहा छैन?
होइन, कस्तो थाहा छैन भन्नाले जस्तै होइन 92 लाख रुपियाँको टेन्डर परेको छ होइन भन्ने अहिले हामीले जानकारी पायौँ इन्जिनियर साहबसँग, र त्यो अहिलेसम्म निर्माण तपाईँले त्यही पैसासम्ममा गरिसक्नुपर्ने हो कि भन्ने कुरा उहाँहरूले अहिलेसम्म जस्तै इस्टिमेटहरू हुन्छ नि, इस्टिमेटहरू हामी मागिराख्दाखेरि पनि हामीले पाएको छैनौँ जस्तो कुरा मैले गरेँ कि त्यो कुरा चाहिँ।
थाहा छैन। अनि रहेको कुरा कहिलेदेखि रोकिएको हो निर्माण?
यो 2 वर्ष भयो सर।
2 वर्षदेखि
2 वर्षदेखि अल्पत्र छ।
कहिले सञ्चालन ल्याउनको लागि के भन्न चाहनुहुन्छ राज्यलाई?
राज्यलाई म एउटै कुरा के भन्छु, चन्द्रपुर नगरपालिका जस्तो ठाउँमा अहिले पनि तपाईँहरूले एउटा पुरै खाडी ठाउँ जस्तो हामीलाई अहिलेसम्म अल्पत्रमा पारिदिनु भएको छ। मलाई लाग्छ यो हामीभन्दा अलिक तलका गाउँहरूले पनि अहिले खानेपानी सुचारू गरिसकेर खाइसके पनि, र हामीले धेरै लगानी पनि अहिले लाग्दैन जस्तो मलाई लाग्छ। राज्यले टाइममा पैसा हालिदिएको भए अहिलेसम्म हामीले खानेपानी खाइसकेका हुन्थ्यो सर। तर मलाई लाग्छ राज्यले पैसा जस्तै अहिले पनि हाम्रै छिमेकी
काम सके जति त हाल्छ होइन र पैसा?
पैसा काम सकेको जति पैसा त भुक्तानी त आइहाल्छ नि, तर उहाँहरूको जुन बिचमा कुरा आयो कि हामीले भुक्तानी पाएको छैनौँ अहिलेसम्म, त्यही भएर हामीले काम रोकेका छौँ भन्ने कुराहरू आइसकेपछि
तपाईँले त्यो निर्माण कम्पनीलाई दबाब दिनुभएको होइन?
मैले पटक पटक कुरा गरेको छु। उहाँहरूले अहिले पनि भनिराख्नु भएको छ के भने यो महिनाको वैशाख महिनाको लास्टसम्म हामी यो कामहरू सम्पन्न गर्छौँ भनेर भन्नुभएको छ।
त्यो अस्थिर पन्जर जस्तो छ, त्यो के काम आउला र?
कुन सर?
त्यो मतलब 2 वर्ष अल्पत्र छोडेको छ ट्याङ्की, त्यसमा त फेरि खर्च बढ्छ नि होइन?
होइन, खर्च त त्यो ठेकदारले मेन्टेनेन्स गर्छ होला नि त। त्यहाँ उहाँहरूले गर्नुपर्ने कुराहरू जस्तै उहाँहरूको त्यहाँनिर स्ट्रक्चर, जस्तै त्यहाँको अहिलेको अवस्था तपाईँको मिक्सचरहरू होला, जस्तै त्यहाँनिर हाम्रै रडहरू खिया लगाइसक्यो होला, त्यहाँनिर मैले छेउछेउमा हेरेको छु, त्यो रड लागेको खियालाई त्यहाँनिर अर्को हाल्ने हो कि, जस्तै पानी ट्याङ्कीको तपाईँको अब त्यहाँनिर कङ्क्रिटहरू कुन अवस्थामा छ त्यो न टेस्ट गराइकन त अब हामीले पनि त हजुर।
त्यही हो मेरो भनाइ। अब जस्तो अहिले कङ्क्रिटहरू पनि देखिए अवस्था छ त्यहाँ होइन बाहिरै, तर रडहरू पनि खिया लागेको छ, यो कतिको बलियो र प्रभावकारी होला?
तपाईँको र्यालिङको त्यो जुन जति छ त्यो र्यालिङको टोटल चिज चाहिँ तपाईँको अहिले त्यो हेरफेर गर्नै पर्छ होइन। त्यो रड चाहिँ तपाईँको नचेन्ज गरिराख्दाखेरि त्यो पुरा खिया लागिसकेको छ। त्यसमा हामी पनि त्यो ठेकदारलाई प्रेसर गरेकै छौँ, अब काम सुरु गर्दाखेरि त्यो टोटल चेन्ज गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो गराएर नै नयाँ काम सुरुवात गराउँछौँ भन्ने कुरा उहाँहरूले पटक पटक भनेका छन्।
योभन्दा पछाडिको हो वडा नम्बर 8 मा रहेको बेतौनाको खानेपानी तयारी भएर सञ्चालनमा आउने बेला भइसक्यो, तर त्योभन्दा अगाडि सुरुवात भएको मोतीपुर बन्न सकेन।
हो।
जनताको गुनासो।
म हजुरलाई एउटा कुरो, तपाईँ यो कुरा आफै बुझ्नुहुन्छ, यो सङ्घ सरकारको बजेट र प्रदेश सरकारको बजेटमा अलिक के कुरा फरक हुँदो रहेछ भने मैले अहिलेसम्म जानकारी पाएको अनुसार उहाँहरूलाई एकमुष्ट पैसा हालिदिँदो रहेछ। एकमुष्ट तपाईँको खानेपानी सञ्चालनको निम्ति कति पैसा चाहिने रहेछ एकैचोटिमा उहाँहरूले इस्टिमेट गरेर टोटल पैसा ठेकदार मार्फतै जिम्मा लगाइदिनुहुन्छ र त्यो काम नन स्टप ठेकदारले यदि चाहेन भने कन्टिन्युअस त्यो कामहरू गर्ने भयो। र यो जुन अहिले मलङ्गवा हामीले खानेपानीसँग एग्रिमेन्ट गरेका छौँ प्रदेश सरकारसँग, यो चाहिँ वर्षेनी पैसा चाहिँ प्रदेश सरकारले कति छुट्याउँछ र कुन खानेपानीमा कति लगानी गर्ने भन्ने कार्यालयले निर्धारण गर्ने रहेछ।